आगामी 20 अगस्त 2026 बिहिबारको दिन मादरीहाट खण्डको हन्टापाडा चिया कमानमा डुवर्सव्यापी 35औँ नेपाली भाषा मान्यता दिवस तथा आदिकवि भानुभक्त आचार्यको शालिग अनावरण कार्यक्रम भव्य रूपमा आयोजन हुँदैछ। पूर्व शिक्षक कुमार आले, प्रधानाध्यापक दीपङ्कर मगर लगायत स्थानीय विशिष्टजन र समितिका पदाधिकारीहरूको उपस्थितिमा यसको तयारी पूरा भएको छ। समितिका मूल सचिव उमेश प्रधानका अनुसार कार्यक्रममा भाषा, साहित्य र संस्कृतिको क्षेत्रमा योगदान पुर्याउने 13वटा सङ्घ संस्था, भाषा सङ्ग्रामी, 6 जना युवा कवि कवयित्री र विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गरिनेछ। अध्यक्ष विकास मगरले साँझ 6 बजेपछि प्रख्यात युवा गायक पूजन राई र ब्यान्डको साङ्गीतिक कार्यक्रम रहने जानकारी गराएका छन् भने संयोजक पुनम तामाङले समस्त साहित्य अनुरागीहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध टक्र्याएका छन्।
नमस्कार सम्पूर्ण डुवर्सका भाषा सङ्ग्रामी, नेपाली साहित्यका वरिष्ठ कवि, साहित्यकार र साहित्यप्रेमी सम्पूर्ण जनलाई लगायत भारतभरि छरिएर बसेका हाम्रा जति पनि नेपाली भाषी समुदाय सबैलाई अभिनन्दन छ। र आउँदो 20 तारिक, 20 अगस्त 2026 बिहिबारको दिन हन्टापाडा चिया कमानमा डुवर्सव्यापी नेपाली भाषा मान्यता दिवस एवं भानुभक्त आचार्य स्मरण दिवस साथै आदिकवि भानुभक्त आचार्यज्यूको अर्धशालिक स्थापना हुन गइरहेको छ। र आज हामीले समग्र ग्रामवासीहरूको उपस्थितिमा, श्रद्धेय सर कुमार आले सरको उपस्थितिमा, हाम्रो पहाडी लाइन प्राथमिक विद्यालयको प्रधान शिक्षकको उपस्थितिमा र हाम्रा वरिष्ठ नागरिकहरूको उपस्थितिमा र भाइ नानीहरूको उपस्थितिमा, हाम्रो शालिग निर्माण समितिका कर्मठ सदस्यहरूको उपस्थितिमा आज हामीले एउटा सानो एउटा भूमिपूजन आयोजना गऱ्यौँ र आजदेखि यहाँनिर शालिग स्थापनाको कार्य शुभारम्भ हुन गइरहेको छ। र समग्र जति पनि हाम्रा डुवर्सका सङ्घ संस्थाहरू छन् सबैलाई 20 अगस्त 2026 बिहिबारको दिन उक्त कार्यक्रममा उपस्थिति दिएर यस कार्यक्रमलाई अवश्य पनि तपाईँहरूले सफल बनाउनुहुन्छ भनी हामी यहाँबाट शालिग निर्माण समितिको पक्षबाट विनम्र अनुरोध गर्दछौँ।
20 अगस्तको दिन जुन भानुभक्त आचार्यको शालिग निर्माण हुन गइरहेछ, त्यस दिन डुवर्सका समस्त बुद्धिजीवी वर्गलाई निमन्त्रणा गर्न चाहन्छु। यो हन्टापाडाको पुण्य भूमिमा, पूज्य भूमिमा सबैजना यस शालिग निर्माण समितिको कार्यक्रमलाई शोभा बढाउँदै उपस्थित भइदिनु भनी म सम्पूर्ण डुवर्सका बुद्धिजीवी वर्ग, साहित्यकार, लेखक, कवि सम्पूर्णमा म निवेदन गर्न चाहन्छु। धन्यवाद।
नमस्ते। त्यो दिन एउटा भव्य रूपले एउटा सानो प्रोग्राम पनि चलिँदैछ। अनि बिहान 10 बजीदेखिको स्टार्टिङ हामीले सुरु गर्नु लागिरहेछ। हजुरहरू समयमै आइदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। और रातिको कार्यक्रममा पनि अलिकति हामीले शोभा बढाइदिएको छु। त्यो कार्यक्रम चाहिँ के भनेदेखि हामीले एउटा ब्यान्ड पनि बोलाइएको छ र हजुरहरू त्यसमा पनि सामेल हुन्छ भन्ने म आशा राख्दछु।
अनि यस कार्यक्रममा हाम्रो शालिग निर्माण समितिको अध्यक्षले भन्नुभयो र पहिलो सत्र 10 बजीदेखि तपाईँको 6 बजीसम्म चाहिँ साहित्यिक कार्यक्रम, भाषा सङ्ग्रामीहरूलाई सम्वर्धना, सङ्घ संस्थाहरूलाई सम्वर्धना कार्यक्रम गरेको छ भने 6 बजीदेखि उता चाहिँ हाम्रो पूजन राई, डुवर्सकै ख्यातिप्राप्त युवा गीतकार, गायक, उहाँहरूको ब्यान्डले आज हाम्रो त्यो साँझलाई पनि सङ्गीतमय बनाउँछ र सबैलाई, सङ्गीत प्रेमीहरूलाई पनि उक्त कार्यक्रममा सहभागी बन्न हामी अनुरोध गर्दछौँ। त्यसको साथसाथै हामीलाई आजसम्म सहयोग गर्नुहुने विदेशबाट पनि सहयोग आएको छ, देशबाट पनि आएको छ, केरलाबाट पनि आएको छ। हाम्रो प्रत्येक गाउँका एकजना के अरे काम गर्ने मजदुरदेखि लिएर सबैले यसमा सहयोग गरेका छन्। सबैलाई उक्त कार्यक्रममा आर्थिक सहयोग मात्र नभएर आफ्नो सशरीर त्यस दिन उपस्थिति दिएर हाम्रो कार्यक्रमलाई सफल बनाउनुहुन्छ भने हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।